दर्शक यतिखेर हाम्रो साथमा हुनुहुन्छ अभियन्ता नबराज बोहरा, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आज यो तपाईँ सरसफाइ अभियानमा देखिरहनु भएको छ, हिजो अस्तिको आन्दोलनलाई कसरी लिइरहनु भएको छ?
यो जसरी फोहोर देखेको छ नि, यसको उत्पादक कतैबाट हामी पनि हो, हाम्रो जिम्मेवारी बढी पनि हो। र अहिले चाहिँ हामी अब जस्तै जेनजी भनेर ग्रुप भनेको छ नि, तिनको हामी अभिभावक हो, दाई टोली हो होइन। तर हामी सबैको जिम्मेवारी परेको छ। यो फोहोर छ नि, यसको व्यवस्था गर्नुपर्छ लाग्यो होइन। जसको सरकार भए पनि सबभन्दा पहिला सिंहदरबार चाहिँ तर तयार हुनुपर्छ क्या, यो सुन्दर हुनुपर्छ है, यो सरसफाइ हुनुपर्छ भन्ने सोच छ। यसलाई सबै लाग्नु भएको छ होइन। अनि फेरि यसको लागि चाहिँ देख्नु भएको छ नि, सबै जेनजी युवाहरू फेरि सडकमै हुन्छ।
बाहिर जसरी सामाजिक सञ्जालमा चाहिँ सार्वजनिक स्थलहरू नजलाएको भए हुन्थ्यो, सिंहदरबारमा इतिहास जोडिएको थियो, यो नजलाएको भए हुन्थ्यो भन्ने बाहिर जुन एउटा भनाइ छ, यसलाई कसरी लिइरहनु भएको?
तर एउटा कुरा कसरी ल्याउनु भनेपछि होइन, अनि अब क्षति भएकै छ होइन, सोचेभन्दा बढी भएको छ, देशलाई गाह्रो गाह्रो छ होइन। तर एउटा के छ भन्दाखेरि नेताले जति भ्रष्टाचार गर्थे नि, त्यसको एक भागमै फेरि निर्माण हुनसक्छ। हामीले त्यो पनि बचाएका छौँ नि त अब है। अब यसको लागि कसैलाई विरोध गर्नुभन्दा पनि अब फेरि हामी सबै लाग्नुपर्छ है। जति पनि कालो ब्ल्याक मनी भनेको छ नि, जति पनि भ्रष्टाचार रोकिएको छ नि, यो पनि हेरौँ र यस फेरि अब सबै लागेर मिलेर बनाउन लाग्नुपर्छ। अब
सरसफाइ अभियानमा पनि आउनुभएको छ तपाईँ, झोला खाली छैन तपाईँको।
आज बिहानबाट छौँ होइन, यहाँ बिहान छौँ। अनि म चाहिँ सामाले ग्लोभ्स बाँड्देखि लिएर सबै यो गरिरहेको छौँ होइन। अनि अगाडि यो कट्टा मागेको छ कि गर्नुलाई, यसको लागि म तयारी हुँदैछु।
जेन्जीहरूप्रति तपाईँको साथ सपोर्ट के छ?
समर्थन छँदैछ नि, मलाई समर्थन के छ भने चाहिँ हेर्नुहोस्, तपाईँ याद गर्नुहोस् होइन, 13, 14, 15 वर्षको उमेरमा म यति बेला मलाई दसैँमा कपडा चाहियो भनेर मेरो माग मात्रै हुन्थ्यो कि। त अहिलेको युवा हेर्नु त, हाम्रो सोच त कहाँ कहाँ हामी पनि रमाइलोमा अड्केका छौँ कि। तर यी युवाहरू जुन मेरो उमेरमा, यो उमेरमा मैले दसैँको समय हो नि त यो, दसैँ मलाई कपडा चाहियो, म मासु खान्छु, मलाई पैसा चाहियो भनेर सोच हुन्थ्यो नि त। तर आज के भएको छ भने त ल, यिनीहरू देश बनाउन हिँडेको छ कि, अनि हामीले समर्थन नगर्ने। मेरो छोरी अहिले 14 वर्षको छोरी छ है, मेरो छोरीले के भन्छ, बाबा त्यहाँ सानो बच्चालाई गोली नलागोस् है, तपाईँले बचाउनुपर्छ भन्छ। मेरो छोरीले मलाई के स्पाइडरम्यान सोचेको छ त, सुपरम्यान सोचेको छ र? तर म पनि त बसिरहेको छु नि त्यहाँबाट, सडकमा आउनेलाई मलाई पनि डराउनु पर्ने। तर मेरो बच्चा के छ भन्दाखेरि अभियन्ता हो यो, मेरो बाबाले सहयोग गर्छ भन्ने उसले लाग्दो रहेछ।
नेताले लखेटी लखेटी कुटे नि, यसलाई कसरी हेर्नुहुन्छ आन्दोलनकालमा?
कसलाई भन्छ अरे? त्यो युवाको एउटा जोसहरू त्यहाँ देखेको छ होइन, त्यो आफ्नो ठाउँमा छ। त्यसमा अलिकति म चाहिँ त्यो कुनै पनि उनी भएन।
भनेपछि यी विषयमा अहिले युवाहरूले चाहिँ यो संविधान मान्दैनौँ, कानुन मान्दैनौँ, अब चेन्ज गर्ने कुराकानी गरिरहनु भएको छ नि, यसमा चाहिँ के छ तपाईँ?
अब के छ भनेपछि सबभन्दा पहिला देशलाई चाहिने सिंहदरबार रहेछ नि त अब होइन रहेछ। यो सरसफाइ हुनुपर्छ, यो सुन्दर हुनुपर्छ, व्यवस्था हुनुपर्छ। अब जति क्षति भयो भयो, यो बारेमा विरोध बोलेर कामै छैन। अब के छ त भनेपछि नेताले जति भ्रष्टाचार गर्थे नि, त्यो मध्येबाट एक भागबाट सबै कुरा निर्माण हुनसक्छ। यसका लागि हामी यसरी अब सबै लागौँ, अब होइन लागौँ।
कर्णालीमा पनि त कतिको क्षति भइरहेको छ, के छ अलिकति?
अब यो त्यो भनेको प्रदेशमा भएको क्षति छँदैछ होइन। मैले भने नि, जब केन्द्र बनेपछि सारा प्रदेश बनिहाल्छ भन्ने एउटा सोच छ एउटा चाहिँ।
प्रधानमन्त्री केपी शर्मा ओली कता भागे कता भागे भनेर पनि कता कता आइरहेको छ, यसलाई कसरी लिइरहनु भएको छ?
पनि उहाँ त भाग्नुपर्ने अवस्था आयो नि। अब हेर्नुभयो नि यहाँ नेताहरू लखटेको अवस्था होइन, उहाँ खोलामा फालेको अवस्था, बाटोमा नाङ्गो बनाएर सुताएको अवस्था। यसले गर्दा के भन्दाखेरि कसैको नखानुपर्ने रहेछ नि त। अब उहाँ लाग्यो नि त कुराहरू भाग्नु कारण के भन्दाखेरि उहाँले खाएकै रहेछ नि। उहाँले घरमा बोरा बोरामा पैसा भेटेको छ, उहाँको मितको घरमा 80 केजीका सुन भेटेको छ भनेपछि त्यो रहेछ नि त अब होइन र। नभए त कति त स्वच्छ नेता भएको नेता पनि छ नि त यहाँ, नभएको अवस्था रहेछ होइन। एउटा धार अब फेरि अब परिवर्तन गरेर अब हामी पनि स्वतन्त्र हुनुपर्छ, एउटा व्यक्तिबाट हिँड्नुपर्दैछ, एउटा सिद्धान्त बोकेर हिँड्नुपर्ने रहेछ, देश बनाउन लाग्नु रहेछ, लाग्यो नि त। अब
अहिले सेनाले कमान्ड गरिरहेको छ, अहिले संसद विघटनको कुराहरू पनि आइरहेका छन्, यसलाई कसरी लिइरहनु भएको छ? संसद विघटन हुनुपर्छ,
यो बारेमा एकदम बौद्धिक व्यक्तित्व मान्छेहरू बसिरहेको कुरा छ होइन। तर हामी आशा के गरौँ, जे हुन्छ राम्ररी हुन्छ भन्ने आशा गरौँ। अब यसमा पनि छुट्टै परिकल्पना नगरौँ।
अबको नेतृत्व युवालाई नै जान्छ।
युवा जान्छ, युवासँग चाहिँ सबै मिलेर गर्नुपर्छ, सबै उमेरका वर्गका समुदायका सबै मान्छे मिल्नुपर्छ होइन। यो ठुलो आशा छ, देश बन्नेछ।
यो युवाहरूको बिचमा नि पुराना दलका नेताहरू पनि हामी पनि त्यो जोडिन्छौँ जुट्छौँ भन्ने खालको अवस्था आइसकेपछि तपाईँहरू यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब फेरि गर्नु।
पुराना दलका नेताहरू अहिले जसरी लखेटे पनि, जसरी तपाईँहरूले लखेट्नु भएको छ यहाँबाट युवाहरूले चाहिँ होइन, उहाँहरू फेरि यहाँ जोडिन खोज्नुभयो भने
त्यो पार्टीमा पनि युवाहरू छन् होइन, युवाले पनि अब आफ्ना पुराना मान्छेहरूलाई छोडेर तिनलाई फेरि जस्तै अब समर्थन नगरिकन अब यिनीहरू पनि आफ्नो बाटो हिँड्नुपर्छ। भोलिको भविष्यमा पार्टी पनि फेरि आउन सक्छ, त्यहाँका युवाहरूले पनि आफ्नो परिवर्तन सोच सिद्धान्त चाहिँ परिवर्तन गर्नुपर्छ।
प्रधानमन्त्री बालेन बन्नुपर्छ भनिरहेको छ नि पछिल्लो समय, कसरी लिइरहनु भएको छ?
अहिलेको यो समूहले जुन वार्ता बसिरहेको छ नि, अब त्यसमा सबै छ नि त। अब त्यसमा जेनजीहरू पनि छन् होइन, त्यसपछि अरू बौद्धिक व्यक्तित्वहरू पनि छन्, नाम आइरहेछन् होइन, कानुनका छन्, कानुन विधिहरू पनि छन् होइन। यी मध्येबाट यदि बालेन नै छोड्छन् भने हामीलाई पनि केही छैन नि होइन। त्यो पनि त एउटा समयको लागि त हो नि। त्यसपछि फेरि जेन्जीले भनेको कुरामा होइन, जेन्जी प्रियहरूले चाहिँ उहाँले भनेको कुरामा के छ भन्दाखेरि चुनाव होस् भन्नुभएको छ नि, त्यो त हुनु छँदैछ नि हुन्न, त्यसले त अझै देखाउने छ नि त। अब त्यति बेला त तपाईँ उठ्न सक्नुहुन्छ, हामी उठ्न सक्छौँ होइन, चुनाव जितेछ नि त त्यहाँ कुरा प्रधानमन्त्रीको लागि हो। यसको लागि हामी परीक्षा गरौँ न। यो भनेको त अन्तरिम भनेको त एउटा निमित्तको तरिकाले त हो नि, यसमा त केही समय त बन्दैछ नि त। अब
यो सरसफाइको लागि सम्पूर्णलाई के आह्वान गर्न चाहनुहुन्छ?
सबै लागौँ, अब सबै लागौँ, उत्पादक हामी नै हो। हाम्रो केही न केही फोहोर बनाउन हाम्रो हात छ। अनि सबभन्दा ठुलो जिम्मेवारी जसले फोहोरलाई हामी उत्पादक सोच्छ नि, उसले सबभन्दा बढी फोहोरको व्यवस्थामा चाहिँ जिम्मेवारी लिएर काम गर्नुपर्छ।
मेरो शुभ नाम सुजित पौडेल।
यहाँ सरसफाइ भइरहेको छ, अलिकति बताइदिनु।
सरसफाइ यो हिजो जुन विध्वंस भयो हाम्रो, कस्तो भन्दा यो हुनै पर्ने थियो एक हिसाबले चाहिँ, किन भन्दा यो भनेको चाहिँ सम्पूर्ण युवाहरू चाहिँ आजित भएर चाहिँ निम्तिएको हो। नेताहरूको पराकाष्ठको चाहिँ हिजो अन्त्य भएको छ र अब हामी सम्पूर्ण युवा एकजुट भएर युवा शक्तिलाई चाहिँ अगाडि ल्याएर चाहिँ सरसफाइ कार्यक्रम गरेर चाहिँ अब देशलाई क्लिन बनाएर चाहिँ अगाडि डोराउनलाई चाहिँ आज हामी क्लिन गर्दैछौँ।
अहिले पछिल्लो समय यो सार्वजनिक सम्पत्ति जलाउनु भयो भनेर तपाईँहरूमाथि पनि आरोप लागिरहेको छ, यसलाई कसरी लिइरहनु?
यस्तो छ, सार्वजनिक सम्पत्ति चाहिँ हाम्रो जेन्जीको साथीहरूले चाहिँ त्यति जलाउनु भएन, तर कस्तो भन्दा यसमा अब धेरै घुसपेस पनि भएको छ आन्दोलनमा चाहिँ। अब केही अराजक तत्त्वहरूले चाहिँ अब यसमा चाहिँ आन्दोलनको फाइदा उठाउनु भएको छ, अब लुट्ने क्रम भइरहेको छ। कृपया छ बिन्ती छ युवा साथीहरू, अब सबै कुरा बन्द गरेर अब हामी देश विकासमा लाग्नुपर्छ। युवा शक्ति, युवा ऊर्जालाई चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ। लुट्न र तपाईँहरू चोरी चकारीमा हुनुहुन्छ भने प्लिज सम्पूर्णलाई बिन्ती छ, अहिले राइट now चाहिँ बन्द गरिदिनुहोस् प्लिज। जेन्जीको इनर्जी त्यहाँ युटिलाइज गर्ने होइन हामीले, जेन्जीको इनर्जी चाहिँ अब देशको लागि युज गर्नुपर्छ हामीले।
भनेपछि जे बाहिर अरू लुटपाट भयो, जे भइरहेछ त्यो जेन्जीले गरेन, त्यो अर्कै समय छिरेर यहाँ गरिरहेछ।
होइन, यस्तो छ, अब जेन्जीले भन्दा पनि अब कस्तो भन्दा आन्दोलनमा चाहिँ घुसपेट भएको छ, धेरै चाहिँ घुसपेट भएको छ आन्दोलनमा चाहिँ।
युवाहरूले शक्ति देखाइदिए भनेर बाहिर भनिरहेछन्, शक्ति
युवा शक्ति के रहेछ देख्नुभयो होइन सबैजनाले। राजनीतिक दल पार्टी कसैले रोकेर छेकेर रोकिनेवाला छैन।
अहिले पछिल्लो समय नि प्रधानमन्त्री, अब प्रधानमन्त्री के भन्ने, केपी शर्मा ओलीको लोकेसन ट्याग गरेर बसिरहेका छन्, के छ उहाँलाई नेपाल फर्किन दिनुहुन्छ कि के छ? अलिकति
उहाँलाई नेपाल फर्किन दिने नदिने त अब जनताले नै निकालिसक्नुभयो, उहाँलाई जनताले नै निकालिसक्नुभयो, आफै भागेर गइसक्नुभयो। देख्नु भएन तपाईँले, हेलिकप्टरमा भागेर गइसक्नुभयो त।
बेला बेला जनताहरूले, नेताहरूले, सांसदहरूले बङ्गलादेशको घटना याद गराइरहनुहुन्थ्यो नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई। आज त्यो कुरा गर्नुभएको हो कि के हो?
उहाँले लाइटली लिइरहनु भएको थियो, युवा शक्तिलाई उहाँहरूले अहिलेसम्म लाइटली लिइरहनु भएको थियो र जुन शक्ति हाम्रो जेन्जी ग्रुपले चाहिँ हामीले देखाइदिएका छौँ,
केही समय मात्रै अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले जेन्जीहरू त केही होइनन्, अलिअलि कुरा पनि बुझ्दैनन् होला भनेर कुराकानी गर्नुभएको थियो, केही पनि बुझ्दैन।
त्यो स्टेटमेन्ट उहाँलाई कति भारी पर्यो हेर्नुहोस् त। अहिले आफै देश छोडेर भाग्नु पर्यो, आफ्नो बुवालाई पनि छोडेर जानुभएको छ उहाँले।
अबको नेपाल तपाईँले कस्तो देख्नु भएको छ?
अबको नेपाल चाहिँ एकदम सम्पूर्ण युवा ऊर्जालाई चाहिँ व्यवस्थित तरिकाले सम्पूर्ण युवाहरू चाहिँ राम्रो क्रियाकलापमा चाहिँ कस्तो भन्दा चाहिँ लाग्नुहुनेछ र त्यसैको लागि हामीले सरसफाइ गरिरहेका छौँ।
अहिलेसम्म कतिवटा यस्तो सार्वजनिक ठाउँहरूमा सरसफाइ गरिसक्नुभयो?
सरसफाइ बिहान मर्निङमा चाहिँ हाम्रो साजन श्रेष्ठले सफा गर्नुभएको थियो र हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ विमल पन्त, जब जब राष्ट्रमा चाहिँ अप्ठ्यारो पर्छ, हामीले भूकम्पदेखि सबै कुराहरूमा चाहिँ राष्ट्रमा अप्ठ्यारो परेको बेलामा चाहिँ हामीले गर्दै आइरहेका छौँ कार्यहरू।
अहिले यो सेना सुरक्षा पनि अहिले भइरहेको छ, कडाइ भइरहेको छ, अनि यहाँ सरसफाइ गर्नको लागि आउनको लागि कतिको सहज छ?
सहज नै छ। तपाईँहरू कुचो बोकेर निस्किनुहोस् कि अब घरबाट, घरमा बसेर मोबाइल चलाएर नबसिदिनुहोस् प्लिज। सबैको हातमा कुचो हुनुपर्छ। अब देश सफा गर्ने जिम्मा अब युवा शक्ति, युवा ऊर्जाको हो। घरबाट सबैजना प्लिज, म हात जोडेर सिंहदरबार अगाडिबाट भन्दैछु, कुचो लिएर निस्किनुहोस्। अब घरमा मोबाइल स्क्रोल गरेर नबसिदिनुहोस् प्लिज, निस्किनुहोस्। अब देश बनाउने युवाले नै हो।
आफैले जलाएको भवन आफैले सरसफाइ गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेको?
यस्तो हो, केही कुरा चाहिँ तपाईँको ल्याउनको लागि, विकास गर्नको लागि विनाश पनि अवश्य नै हुन्छ। यो सर्वव्यापी नै छ। अति भएपछि चाहिँ अत्याचार चाहिँ सहन सकिँदैन, किन भन्दा अत्याचारमा बाँधिएर कोही पनि बस्न चाहँदैन के।
जेनजी समूहहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकालिसकेपछि अहिले कता कता अलिक विरोध पनि देखिन्छ, समर्थन पनि देखिन्छ, तपाईँले चाहिँ कसरी लिइरहनु भएको?
यो विषयमा चाहिँ अहिले म केही पनि बोल्न चाहिनँ। यो अब कानुनले हेर्ने कुरा हो। अब कानुन अब हामी युवाले नै बनाउने हो। उहाँलाई के गर्ने के नगर्ने भन्ने कुरा मेरो हातमा पनि छैन। अब युवा शक्तिले नयाँ कानुन, नयाँ संविधानको परिकल्पना गर्ने हो। कानुनी राज्य आउँछ, अब
भनेपछि अब पुरानो संविधान पुरानो कानुन चेन्ज हुन्छ,
चेन्ज हुन्छ र नयाँ विकास आउँछ। विकासमा चाहिँ हामी सम्पूर्ण बाँधिएर बस्नुपर्छ।
यो कानुन मान्न तयार हुनुहुन्न तपाईँ?
यो कानुन त हामी मान्न तयारै छैनौँ।
अब कता कता फेरि अलिकति त्रास पनि छ, फेरि तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि भन्ने त्रास पनि छ, के छ अलिकति?
त्यो विषयमा चाहिँ अहिले म केही पनि बोल्न चाहिनँ। हस्, thank you.